तपाईँहरूलाई यो आफ्नो परीक्षा दिन पाउनुपर्छ भनेर यहाँसम्म आउने जुन वातावरण बनिरहेको छ, यो वातावरण बन्नमा अब विभिन्न कारणहरूले भए पनि हामी क्षमा प्रार्थी छौँ। यो खालको चाहिँ वातावरण आन्दोलन गर्ने वातावरण हामीलाई यत्रा युवाहरू, यो देश निर्माण गर्ने युवाहरू चाहिँ यसरी चाहिँ यो गर्न नपर्ने वातावरणको सिर्जना गर्न चाहिँ हामी लागिरहेका छौँ। र जहाँसम्म लाग्छ यो यहाँलाई सबैजनालाई विदितै छ, यो इपिएस प्रणाली हाम्रो 2064 सालबाट चाहिँ सुरु भएको छ। यो इपिएस प्रणाली इपिएस नेपालमा मात्रै नभएर यो विभिन्न 16 कन्ट्रीहरूबाट इपिएस प्रणाली मार्फत कोरिया सरकारले चाहिँ दक्ष र अर्धदक्ष जनशक्तिहरू हाम्रा कामदारहरू लाने गरेको छ। त्यो अन्तर्गत चाहिँ एउटा हामी यो प्रणालीमा यहाँहरू चाहिँ यति लालायत भएर आउनु भएको छ। र अर्को कुरा, यो कोरिया सरकारले र कोरिया जनताहरूले, त्यहाँका उद्योगीहरूले पनि नेपाली श्रमिकहरूलाई हामीलाई अत्यन्तै मन पराउनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अन्य देशहरूको तुलनामा हामीले डबलभन्दा बढी हाम्रा चाहिँ युवा साथीहरूलाई पठाउन सफल भएका छौँ र हाम्रो गैर कानुनी बसाइ पनि कोरियामा कम छ। त्यो हिसाबले गर्दाखेरि पनि हामी दिन प्रतिदिन कोटा बढिरहेको छ र हाम्रा सेक्टरहरू पनि विस्तार हुँदैछन्। अहिले हामी 3वटा मात्रै सेक्टरमा पठाइरहेका थियौँ भने आगामी दिनमा चाहिँ अब हाम्रो कन्स्ट्रक्सन र सर्भिस सेक्टर पनि थपिँदैछ। यहाँलाई त्यो पनि एउटा अवसरको विषय हो। र जहाँसम्म यहाँको विषयको कुरा छ, हामी एकदम गम्भीर रूपमा छलफल गरेर यो हामी एचआरडी कोरिया यहाँको मात्रै नभएर एचआरडी कोरिया वा कोरियाकै उसमा पनि हामीले पत्राचार गरिरहेका छौँ। यो विषयमा यहाँका जायजै मागहरूलाई हामी सम्बोधन गर्नुपर्छ भनेर त्यो सन्दर्भमा हाम्रो भएका प्रगतिहरूको सन्दर्भमा आज हामी विज्ञप्ति मार्फत यहाँलाई चाहिँ जानकारी गराउनेछौँ। हाम्रो वेबसाइटमा चाहिँ विज्ञप्ति आउनेछ र हामीलाई आशा छ यहाँले चाहिँ जुन जायज मागहरू लिएर अगाडि बढ्नु भएको छ त्यो हामी पुरा गराउने दिशामा हामी सफल हुनेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। यहाँहरू जति जागरुक हुनुहुन्छ नि आफ्नो हकको लागि, यहाँको हकको लागि जति जागरुक हुनुहुन्छ त्योभन्दा बढी हामीलाई लागेको छ। हामीलाई पनि तपाईँहरू आएको दिनदेखि, हामीले सूचना निकालेको दिनदेखि हामीलाई पनि निन्द्रा लागेको छैन, कसरी सम्बोधन गर्न सकिन्छ भनेर लागू गरिराखेकै छौँ। र चाहिँ हाम्रो एचआरडी अनि उता पनि फेरि प्रधानमन्त्री कार्यालयको टिम पनि आउनु भएको छ। त्यसै गरी हाम्रो सिप बिल्डिङ पनि भइरहेछ। यी हिसाबले चाहिँ स्किल टेस्टहरू पनि भइरहेछ। त्यो हिसाबले गर्दाखेरि हामी तपाईँहरूलाई आज यत्रो मास उसमा त्यो खालको गर्न सकेनौँ। आज हामी विज्ञप्ति मार्फत यहाँ भएका चाहिँ प्रगतिका कुराहरू चाहिँ सुनाउनेछौँ। तपाईँहरू जति हुटुटी छ त्यति नै हामी लागेका छौँ। त्यस कारणले यहाँहरू आशावादी हुन म अनुरोध गर्दै र आगामी दिनहरूमा चाहिँ यहाँहरू आफ्नो चाहिँ कर्म र पढाइहरूतिर पढ्नतिर लाग्न र दिनदिनै यो हिसाबले चाहिँ प्रस्तुत हुन नआइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू साङ्केतिक रूपमा दुई चारजना साथीहरू हामी टिममा मिलेर कहाँ कहाँ जानुपर्छ हामी सँगै जान्छौँ। यहाँहरूको चाहिँ सकारात्मक कुराहरू नै यहाँहरूले प्राप्त गर्नुहुनेछ। भोलिदेखि यस खालका प्रदर्शनमा चाहिँ यत्रो यहाँहरूको अमूल्य टाइम खर्च नगरिकन आफ्नो आफ्नो उसमा लाग्नु होला। हामी विज्ञप्ति मार्फत जानकारी गराउँछौँ र यहाँहरूको हक चाहिँ पुरा गर्ने दिशामा हामी प्रतिबद्ध छौँ। धन्यवाद साथीहरू, मैले यति मात्रै भनेँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।